अनि शेरबहादुरले भन्नाले प्रधानमन्त्री होइन, शेरबहादुर युनिटले 7.5 को दशा लाग्यो भन्छ नि, यो वास्तवमा त्यही हो। चिनो खेल्दा खेल्दै मेरो छोरा पनि जन्म्यो। ए अब सुनिल थापा बलिउडतिर गएको छ, अब हाम्रो पालो आयो। So now the Bollywood industry also knows कि नेपालमा पनि राम्रो राम्रो एक्टर्सहरू छन् भनेर। ऊ त्यो गुन्डा गएको हेर्नु न, त्यो डाका गएको हेर्नु न।
नमस्ते, केन्द्रबिन्दु टिभी हेरेर बसिराख्नु भएको छ। म छु अदिति र अहिले म एभरेस्ट फिल्म एकाडेमीको यो ग्राउन्डमा छु, हेर्न सक्नुहुन्छ। र मसँग आज नेपाली मुभी इन्डस्ट्रीको ब्याडम्यान हुनुहुन्छ। I guess मैले नाम भनिराख्नु पर्दैन, is a very good badman. उहाँलाई welcome गरौँ। मसँग सुनिल थापाजी हुनुहुन्छ, let's welcome him. Sunil sir, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
Thank you,
के छ हालखबर यहाँको? पछिल्लो समय अलिक बिरामी हुनुहुन्छ भनेर कुरा पनि सुनेको थियो होइन, अहिले कस्तो छ यहाँलाई?
I am good. अब त्यो बिचबिचमा बिरामी हुने कारण कहिलेकाहीँ सुटिङको ओभरलोड हुन्छ, वर्कको ओभरलोड हुन्छ, अनि ढाँट्न पर्दो रहेछ कि म सन्चो छैन भनेर, अनि रेस्ट लिन्छु म। आजभोलि नेपालमा यो वर्कसपको नयाँ स्टाइल आएको छ, which is very good. त्यो नयाँ नयाँ कलाकारहरूलाई पनि हेल्प पनि हुन्छ, अनि मैले पनि उहाँहरूबाट के के सिक्छु।
पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ? चलचित्रहरू पनि गर्दै हुनुहुन्छ, के छ?
वेल, अहिले हालै त मेरो सुटिङ एक हप्ता 10 दिनको लागि रोकिएको छ। मेरो जुन फिल्म मैले गर्न गइरहेको छु अमेरिका बोइस, त्यसको सुटिङ झापामा भइरहेको छ। नोभेम्बर 1देखि स्टार्ट भयो। 12 तारिकदेखि म अमेरिका बोइसको सुटिङ स्टार्ट गर्छु उहाँहरूसँग। र त्योभन्दा अगाडि मेरो अहिले दुईवटा फिल्म रिलिजको लागि रेडी भएको छ। शेरबहादुर, हजुरले सुन्नु भएको छ कि छैन थाहा छैन होइन। शेरबहादुरमा I'm playing the title role, अनि मेरो फेभरेट नायिका मेनुका प्रधान शेरबहादुरमा छ, अनि त्यसपछि कर्म छ। And I will be start अब पब्लिसिटी क्याम्पेन हाम्रो यही माघ के होइन यो महिनाको 27 गतेमा फर्स्ट सङ रिलिज गरिरहेको छ शेरबहादुरले। अनि शेरबहादुरले भन्नाले प्रधानमन्त्री होइन, शेरबहादुर युनिटले। अनि माघ 19 मा हजुरको शेरबहादुर रिलिज छ। यो भयो शेरबहादुरको कुरा। अर्को फेरि म आफै आफ्नै साथीहरूसँग मिलेर हामीले एउटा अर्को फिल्म प्रड्युस गरेको छु। फिल्मको नाम हो 7.5। त्यो 7.5 कता कता त्यो टाइटल अधुरो लाग्यो जस्तो पनि लाग्छ। कसैले पिपल थिङ्क 7.5 भनेको टाइम होला कि भनेर, तर टाइम त टाइम हो। तर यो कस्तो भने हाम्रो नेपालीमा 7.5 को दशा लाग्यो भन्छ नि, यो वास्तवमा त्यही हो, दशा लागेको भनेर छ। अब हामीले मेरो टिमलाई मैले भनेछु, म अरू अरूमा इन्टरभ्यूहरूमा पनि भन्दै गर्छु कि यो फिल्म चल्यो भने हामीलाई लागेको 7.5 हट्छ कि, अनि यदि 7.5 चलेन भने 7.5 कन्टिन्यू नै हुन्छ जस्तो छ। Anyways, I'm busy with this.
जस्तो अब शेरबहादुरको कुरा गरौँ होइन, कस्तो खालको चलचित्र हो? यहाँले पहिले पनि भन्नुभएको थियो चलचित्र शेरबहादुर देउवाको बारेमा चाहिँ होइन है भन्ने कुरा नि आएको थियो होइन, कस्तो खालको चलचित्र हो शेरबहादुर?
It's a suspense thriller and हामी एउटा इङ्ग्लिस फिल्मबाट इन्सपायर भएको थियो यो फिल्म शेरबहादुर। र त्यसमा I'm playing a ex army character and यो थ्रिल यस्तो छ कि अब अघि नै भने न सस्पेन्स थ्रिलर, अब अहिले नै भनिदियो भने ए यस्तो पो छ भनेर भन्छन् होइन। तर it's a मेरो लागि I think एउटा माइलस्टोनै हुन्छ। जस्तो चिनोमा राते काइला जन्मेको थियो, अनि त्यो टिभी फिल्महरू टिभी सिरियलहरू गर्दाखेरि एउटा शेर सिंह जन्मियो, बन्डाडे मामा जन्मियो, सुनिल थापा क्यारेक्टर खेलेको। मलाई लाग्छ शेरबहादुरपछि everyone will start calling me Shere, मलाई जहाँसम्म लाग्छ है। किनकि I'm very, मेरो लागि I'm title role थियो, अनि आजसम्म मैले खेलेको चिनोभन्दा पनि मलाई यो क्यारेक्टर स्ट्रङ लाग्यो।
अब चिनोकै कुरा गरौँ होइन, चिनोमा कसरी आबद्ध हुनुभयो? कतिपय त जस प्राय हेर्दाखेरि सबैजना म हिरो बन्छु भनेर नै मुभी इन्डस्ट्रीमा आउनुहुन्छ नि त होइन, यहाँले त एउटा भिलेनको क्यारेक्टर गर्नुभएको छ है, चिनोमा कसरी आउनुभयो, कसरी आबद्ध हुनुभयो?
चिनोमा कस्तो भइदियो भने हजुरको चिनोभन्दा अगाडि फेरि त्यो सम्बन्ध ध्रुवरत्न शाक्यज्यू प्रड्युसर हुनुहुन्थ्यो। चिनोमा मलाई पहिला शिवश्रेष्ठ मेरो अहिले त साडु भाइ हुनुहुन्छ उहाँ मेरो, उहाँले फोन गर्नुभएको थियो, सर यस्तो यस्तो छ, रोल यस्तो गजबको छ भन्नुभयो। त्यसपछि विष्णु गोपाल श्रेष्ठ दाई द निर्माता, मोहन सराफ द निर्माता, there were 5 निर्मातास, Gopal Bajracharya was also the निर्माता, अल my दाइस। एन्ड चिनोको रोल सुन्ने बित्तिकै त्यो बेलामा मेरो श्रीमती प्रेग्नेन्ट हुनुहुन्थ्यो, 8 महिना बच्चा बोकेको थियो पेटमा होइन। अनि मैले उहाँलाई छोडेर चिनो खेल्नलाई गएको थिएँ। चिनो खेल्दा खेल्दै मेरो छोरा पनि जन्म्यो। छोरा जन्मेपछि त्यो सुटिङकै दौरान मतलब छोरा जन्मेको 9 दिनपछि के नौरानहरू के राख्नुपर्छ नि, म जान सकेन किनभने I more professional. I said म त्यहाँ गएर त्यहाँ गएन भने नाम हुँदैन कि यस्तो केही छैन, I am very practical. And Chino became such a big hit. मलाई बलिउड जाने मन लागेन। मलाई चिनो खेलेपछि कस्तो भयो भने अब किनकि मेरो एउटा मात्रै लक्ष्य थियो त्यो अस्कर पुग्ने होइन। अब नेपाली फिल्म मार्फत म अस्करमा जाउँला भनेर सोच राखेको थिएँ। अनि so Chino became a milestone of Nepal film industry. मलाई सुनिल थापा भन्दा पनि पहिला सबैले राते काइला नै भन्थ्यो, स्पेसली गर्ल्स लेडिजहरूले त मलाई गुन्डा डाकु भन्थ्यो, त्यो बाहेक त अरू के भन्थ्यो भन्थेन होइन। अनि एनिवेज I to enjoy,
अब हामी बलिउडको कुरा नै गर्छौँ होइन, तर अहिले नेपाली मुभी इन्डस्ट्रीकै कुरा गरौँ। चिनोबाट अहिलेसम्मको यात्रा भनौँ न, शेरबहादुर, अमेरिका बोइज कस्तो रह्यो यहाँको, कस्तो एक्सपिरियन्सहरू, यहाँले के के कुराहरू धेरै छ होला नि त, यति धेरै मुभिजहरू गर्नुभएको छ होइन, कस्तो रह्यो यहाँको?
रमाइलो भयो। I met lots of friends, film इन्डस्ट्रीको फ्रेन्ड्सहरू पनि कता कता मलाई फिल्मी फ्रेन्ड्स जस्तो मात्रै लाग्यो। There are very few genuine friends of mine जसले गाली गर्न छ भने मुखको अगाडि पनि गर्छन्, पछाडि पनि गर्छन्, तर the same गाली होइन, त्यो very few people are there. धेरै मान्छेहरू अगाडि चाहिँ राम्रो हुन्छन्, पछाडि चाहिँ छुरा त भोग्दैन, तर they talk हुन्छ नि। अब त्यो ढा लागेर हो कि के हो, I don't know. कतिहरूले त ए अब सुनिल थापा बलिउडतिर गएको छ, अब हाम्रो पालो आयो, मरो कति खलनायक भएर खेल्छ भनेर पनि भनेछन् दुई तिनजना कलाकार साथीहरू, मेरो एकदम मिल्ने साथीहरू। मलाई अचम्म लाग्यो मैले कुराहरू सुन्दाखेरि। मेरो एउटा एडभान्टेज के छ भने यो यात्रामा, मेरो यो जुन नेपाल इन्डस्ट्रीको यात्रामा स्पट बोइजहरूदेखि लिएर लाइटम्यानहरूदेखि लिएर they all love me like their own दाई बाउ, मलाई आफ्नो सम्झेर यदि मेरो बारेमा म त्यहाँ नभएको बेलामा पनि मेरो बारेमा कसैले कुरा गर्यो भने उहाँहरूले आएर मलाई सुनाइहाल्थ्यो कि सर, दाई, बा, फलानाले यस्तो भन्यो, यस्तो भन्यो, यस्तो भन्यो, ए ओके नो प्रब्लम भन्थ्यो। अनि म हाँस्थेँ के, I don't know why they used to feel that. तर एनिवेज my यात्रा was very beautiful. Fortunately Nepali film खेल्दा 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 suddenly I get again my Bollywood offer, but I am very popular there as a Nepali actor. So that is my achievement कि ए नेपालको पनि कलाकारहरू राम्रो छन् है भनेर। जस्तो मभन्दा अगाडि पहिला बर्फीमा भोला ब्रदरले खेल्नु भएको थियो रणवीर कपुरसँग। So I was very proud of him. So now the Bollywood industry also knows कि नेपालमा पनि राम्रो राम्रो एक्टर्सहरू छन् भनेर। अब मैले जति हिन्दी फिल्महरू खेल्छु, I don't want it to release here on Friday, मेरो लागि त प्लस पोइन्ट हो। तर I don't want my Nepali दर्शक to go and watch Hindi movies, I want them to see Nepali movies. And यो मेरो सोच will be till my अन्तिम त्यो यात्रा हुन्छ नि आर्यघाट, तबसम्मको मेरो यही सोच रहन्छ।
जस्तो यहाँको राते काइला भन्ने जुन क्यारेक्टर अहिलेसम्म पनि फेमस छ होइन, तर अरू जुन मुभीहरूको क्यारेक्टरहरू त्यति धेरै फेमस चाहिँ भएको थिएन भनौँ न, अहिले पनि राते काइला नै भनेर यहाँलाई चिन्नुहुन्छ होला, किन लाग्छ यहाँलाई त्यस्तो, किन हुन्छ होला?
यो एउटा चलनै हो, मैले गरेर भएको होइन कि this is all over the world. अब जस्तो हजुरको गब्बर सिंहको नाम तपाईँले सुन्नुभयो होला, उहाँले धेरै फिल्महरू खेल्नु भएको छ, तर उहाँलाई गब्बर सिंह भनेर मात्रै भन्थ्यो। अब बिचरा त्यो गब्बर सिंहकै फिल्ममा कुनै कुनै क्यारेक्टर्सहरू जस्तो कालिया क्यारेक्टर भयो, अब मेरो राते काइला सँगसँगै एउटा बनढाडे मामा पनि जन्मियो थियो, मैले मेरी बासेमा खेलेको थिएँ। हाम्रो दर्शकहरूले जब मन पराउँछन् नि, they enjoy that character यतिसम्म कि उहाँहरूले कि एकदमै त्यही नाम गरेर बोलाउँछन् क्या। अब बिचमा मैले चिनोपछि कमसेकम 200 प्लस फिल्महरू त खेलिसकेको छु, चिनो जस्तो त हिट भएकै छैन, तर मेरो फिल्महरू 51 डेज सबभन्दा बढी गरेको छ। अब अरू एक्टर्सहरूको मतलब मैले भुवन, शिव, राजेश हमाल, नयाँ नयाँ निखिल, विराज, यो सबैसँग फिल्महरू गरेको छु मैले। तर मलाई जहाँसम्म लाग्छ सबै कलाकारहरूको यसो हजुरहरूले एभरेज निकाल्यो भने 51 डेज प्लस मुभिज सुनिल थापाको बढी चलेको छ। I feel happy about that.
पहिले पहिलेकै कुरा गरौँ होइन, हाम्रो अडियन्सहरूसँग इन्टरेक्सन चाहिँ कसरी हुन्थ्यो, कसरी थाहा पाउनुहुन्थ्यो यो चाहिँ अडियन्सहरूले रुचाउनु भएको छ मेरो क्यारेक्टर यो क्यारेक्टर चाहिँ हो है, यति चाहिँ रुचाउनु भएको छैन भन्ने खालको कुराहरू चाहिँ कसरी थाहा पाउनुहुन्थ्यो यहाँले?
म कहिले पनि त्यो टोपी लगाएर, मास्क लगाएर, अनुहार लुकाएर कहिले पनि पब्लिकमा हिँडेको छैन। आजभोलि यो मेलिमजीको पाइपले गर्दा धुलो बढी भएकोले I have started covering my nose, त्यो इफेक्ट हुन्छ भनेर। तर अडियन्सहरूले त्यतिकै, you see when you're walking on the street or theatre जानुभयो, सपिङ जानुभयो, रेस्टुरेन्ट जानुभयो, एकजनाले ऊ सुनिल थापा दाई आयो भन्छ, तर त्यो सुनिल थापा दाई आयो भन्नुभन्दा अगाडि उहाँहरूले मेरो क्यारेक्टरको नाम लिन्छ क्या, फलाना आएको छ है भनेर। अनि को भन्नु, फलाना के त्यो सुनिल थापाले खेल्यो होइन भनेर त्यसरी। So I enjoy, I hear that. झन् आजभोलि त सबैको हातमा क्यामेरा छ हेर्नुहोस् मोबाइलमा। अब दिनमा मेरो के नभए पनि कम्तीमा मैले 50-60 फोटो त खिच्छु खिच्छु। त्यो खिचेर मलाई एउटा प्लस पोइन्ट के भएको छ भने त्यो फोटो खिच्ने बेलामा भुँडीभित्र तान्नुपर्छ, भुँडै देख्छ भनेर। त्यो तान्दा तान्दा पनि एउटा एक्सर्साइज जस्तै भएको छ। म त कता कता त्यो रामदेवले गरे जस्तै त्यो गर्नै पर्दैन, फोटो खिच्छु त्यो बेलामा भुँडीभित्र तानिहालेँ, त्यो रामदेवको एक्सर्साइज जस्तो भइहाल्छ मलाई त।
जस्तो यति धेरै मुभिजहरू गरिसक्नुभयो होइन, यहाँको क्यारेक्टर्सहरू पनि त्यत्तिकै रुचाउनु भएको छ, फ्यानहरूले चाहिँ होइन यहाँलाई कस्तो मेरो यहाँको क्यारेक्टरलाई हेट गर्नुहुन्छ कि मन पराउनुहुन्छ, के भन्नु, कस्तो रेस्पोन्स दिनुहुन्छ?
भन्छन् जति फ्यान्सहरूले फिल्म हेर्ने दर्शकहरूले गाली गरेनु भयो है, गाली गर्यो भने त्यो तपाईँको लागि साबासी हो अरे के, मेरो विडम्बना हो त्यो। तर fans just love me as a bad man होइन। तर फर्चुनेटली मैले ब्याडम्यानको सँगसँगै I have done some movies as a anti hero, angry young man character, but not negative, but he's a anti character, he's fighting for justice. त्यस्तो रोल पनि गरेको छु, कमेडी रोल्सहरू गरेको छु मैले। I'm a better comedian artist than a villain, than badman भन्दा पनि I do good comedy. मेरो sense of timing, fortunately I got a very good sense of timing. अनि सुरुमा अघि न हजुरले सोध्नु भएको थियो अबाउट सुरुमा तपाईँले भिलेनको रोल खेल्नुभयो किन भनेर। अब मैले चाहेको भए मलाई हिरोको पनि अफर आएकै थियो, तर मेरो त्यो हिन्दीको एक दुजेकीले खेलेपछि I thought I would make a bad man, good bad man. Anyways, my दर्शक they all love me as a bad man.
जस्तो भिलेन भन्ने बित्तिकै तर्सिने, जस्तो चिनोमा एउटा हामीले पनि हेर्दाखेरि होइन त्यो एउटा डर लाग्ने टाइपको क्यारेक्टर छ नि त यहाँको होइन, बाटोमा हिँड्दाखेरि कसैले त्यस्तो केही भनेको याद छ यहाँलाई?
के भनेको याद छैन, कानले के सुनिन्छ भने ऊ त्यो गुन्डा गएको हेर्न, त्यो डाका गएको हेर्न भन्थ्यो होइन। अनि मैले तिनीहरूलाई हेरेर स्माइल दिन्थेँ, अनि उहाँहरूले फेरि स्माइल फर्काउँथ्यो। अनि then they would suddenly say कि कस्तो मिठो हाँस्नुभयो है भनेर, कस्तो गुन्डा खेल्छ है भनेर त्यो सुन्छु। अहिले पनि कति मान्छेहरूले आजभोलि त खेर आफ्टर my मेरी कोम पछि त everyone knows me as Sunil Thapa, त्यसै ऊ सुनिल थापा दाई भनेर। नत्र यो मेरी कोमभन्दा अगाडि सबैले मलाई ए ऊ त्यो गुन्डा गुन्डा आयो न गुन्डा गुन्डा भन्ने के, अब त्यो चाहिँ चेन्ज भएको छ। I enjoy it. I mean मैले कहिले पनि त्यो कुरालाई नेगेटिभ लिएको थिएन पनि, छैन पनि, लिनु पनि हुँदैन। That's part and parcel of our प्याकेजै भनौँ न मेरो फिल्म लाइनको करियरको लागि।
त्यस्तो कुनै रोल छ यहाँले यस्तो गर्न मन लागेको, चाहँदा चाहँदै पनि गर्न नपाएको, कुनै त्यस्तो याद छ यहाँलाई?
होइन, अब हुन त जति नेपाली फिल्महरू गरेको छु 70-80% म त धनी भएर खेलेको छु। त्यसको मैले हाफ हाफ पर्सेन्ट मात्रै त्यो जग्गा, त्यो धनीको पैसा, गाडी साडी भइदिएको भए I think I would have been the richest man. ठिक छ, अब you know, अब भोलि तपाईँले नै फिल्म बनायो भने जबरजस्ती छैन नि कि मलाई लिनै पर्छ भनेर, ए म सुनिल थापालाई चिन्छु भनेर रोल भइदियो भने त definitely will come to me, मेरो क्यारेक्टर छ भने। छैन भने I don't crib कि ए अदितिले मलाई फिल्ममा खेलाएन भनेर म कम्प्लेन गर्दिनँ।
पारिश्रमिककै कुरा गर्नुभयो होइन, सुरुचोटि चलचित्र गर्दाखेरि होइन कति पारिश्रमिक लिनुभएको थियो या पारिश्रमिकको सट्टा के चाहिँ गर्नुभएको थियो, के लिनुभएको थियो, त्यस्तो केही छ?
सट्टामा मैले माया पाएँ दर्शकहरूको। लिने बेलामा 10 दिनमा एकपटक चिकन खाने गरी पैसा पाएको थिएँ। पछि हेल्प गर्दै जाँदाखेरि 10 दिनमै एकपटक चिकन खान्थेँ, मासु भनौँ न, खसीको मासु होस् या चिकन होस् या माछा होस्।
अब एक दुजे के लिएको अलिकति सम्झ्यौँ त्यो दिन होइन, कसरी जोड्नुभयो त्यो चलचित्रसँग?
एक दुजेकेले म मेरो रोल जुन मैले मेन भिलनको रोल खेलेँ, त्यो रोल वास्तवमा अर्कै एउटा एक्टरलाई सेलेक्ट गरिसक्नु भएको थियो। अब त्यो एक्टरको ब्याड लक के भइदियो भने उहाँलाई जन्डिस भइदियो, सुटिङको डेट्सहरू सब फिक्स भइसकेको थियो। त सडनली मलाई कल आयो, जुन डाइरेक्टरलाई मैले एक दिन अगाडि मात्रै भेटेको थिएँ, पर्सिपल्ट उहाँको फोन आयो, हजुर अफिसमा आउनुहोस्, भेट्नुहोस्, यो रोल खेल्नुपर्छ भन्यो। मतलब किन सर, त्यो त अरूले गर्दै होइन, उहाँलाई जन्डिस भयो। ए वाउ भने, I was very lucky to get that role. अनि I did that role. Kamal Haasan was the hero, Rati Agnihotri was the heroine, K Balachandra मेरो डाइरेक्टर साहब एक दुजेकेले, उहाँले चाहिँ रजनीकान्त, कमल हासन, श्रीदेवी, रति अग्निहोत्री, माधवी, उहाँ सबैलाई उहाँले इन्ट्रोड्युस गरेको। र म पनि खुसी लाग्यो कि मलाई उहाँसँग I got a chance to, he called me, उहाँको फिल्म खेलेँ। एन्ड अहिले त्यो त्यसपछि एउटा हिस्ट्री नै भयो मेरो। अनि एक दुजेकेले became a milestone of Bollywood.
मेरी कमसँग चाहिँ कसरी जोड्नु भयो त यहाँ? त्यो चलचित्र एउटा सुपरहिट चलचित्र नै भनिन्छ होइन, कसरी जोड्नु भएको थियो?
अब यो भन्दाखेरि अलिकति फन्नी होला, मैले मेरी कोम पाउनुभन्दा अगाडि 21 हप्ताको मङ्गलबारको व्रत राखेको थिएँ। जिन्दगीमा कहिले व्रत नराख्ने मान्छे म। तर के भइदियो भने 21 सक्ने बित्तिकै त्यो व्रत सकियो। अनि मैले याद छ त्रिपेश्वरको गणेश मन्दिरमा गएर 108 लड्डु पनि चढाएको थिएँ। अनि होस् अब व्रत राखेँ। त्यो मेरो साथी, मेरो आमा सबै देवर यो के भयो, सन्यासी त भइरहेको छैन, कहाँबाट व्रत राख्न थाल्यो भनेर। तर त्यसपछि के भइदियो भने त्यो 21 हप्ताको पछि 3 दिनपछि मलाई कल आयो।
व्रत चाहिँ के को लागि थियो? इन्डियन मुभी के को लागि चाहिँ
होइन, व्रत वाज जस्ट एउटा साथीहरू सुन्छु नि, कोही अब अशोक शर्माले सोमबारको व्रत राख्छ, मासु मासु केही खान नखाने। म पहिला त मसँग डेली मासु, ब्रेकफास्टमा मासु, लन्चमा मासु हुन्थ्यो। सडनली उहाँले त सोमबार त पुरै भेजिटेरियन हुनुभयो, किरण केसी पुरा भेजिटेरियन हुनुभयो। मैले चाहिँ के गरेँ भने अब म पनि ट्राई गर्छु नि, why not भनेर। म त सायद सक्सिड हुँदैन सोचेको थिएँ, तर मजाले मङ्गलबारको राखेँ। यो 2003 को कुरा गर्दैछु मैले। अनि सडनली त्यो व्रत 21 हप्ताको सक्ने बित्तिकै 3 दिनपछि मलाई कल आयो। मन मानेन, किन अर्को मङ्गलबार आउनुवाला थियो नि, अब त सक्यो मेरो व्रत। त यसो सोचेँ यो गणेश भगवान्को व्रतले मैले यो पाएको हो कि मेरी कोम। अनि अर्को मङ्गलबार पनि मैले फेरि स्टार्ट गरेँ व्रत राख्न मङ्गलबारमा। भइदियो के भने they gave me a call कि हजुरलाई हामीले खोजिरहेको छौँ, यो रोल क्यारेक्टर हामीले भेटिरहेको छैन। जुन मेरी कमको रोल मैले खेलेँ त्यो पहिला अफर अमिताभ बच्चन सरलाई गएको थियो। उहाँले चाहिँ अह मलाई यो अलिकति फिजिकल बढी भयो, म यो गर्न सक्दैन भनेर उहाँले गर्नु भएन त्यो रोल। त्यसपछि ड्यानी साहबलाई अफर भयो। ड्यानीलाई पनि कता कता के के, I don't know why Danny साहब डिडन्ट do it. And
यहाँको लागि लेखेको थियो होला नि त, त्यही भएर।
मेरो लागि मलाई त के लाग्छ भने पशुपति बाबाले त्यो थालमा यसरी ल सुनिल गरिखा भनेर त्यो अफर आयो जस्तो लाग्छ मलाई है। एन्ड फर्चुनेटली मैले त्यो लुक टेस्ट पनि यहीँ मलाई स्क्रिप्ट पठायो अनि मलाई दुईवटा सिन लुक टेस्ट पठाइदिनुहोस् भन्नुभयो। मैले यहाँ फेरि प्रोफेसनल मेरो साथीहरूलाई सुजन प्रजापति क्यामेराम्यान, सुभाष कोइराला, यिनीहरू सबैलाई लिएर सुटै गरेँ बकाइदा मेरो लुक टेस्ट। अनि मैले पठाएँ। पठाउने बित्तिकै the moment Sanjay Leela Bhansali, Omung Kumar director साहब and Priyanka, they were all in Canada. त्यहाँ लिङ्क त्यहाँ पठाइसकेको थियो कास्टिङ डाइरेक्टरले। अनि त्यहाँबाट फोन आयो कि उहाँलाई भोलि नै, हामी भोलि आउँदैछु बम्बे, उहाँलाई भोलि बोलाइहाल्नुहोस्। अनि मलाई त्यही कल आयो कि भोलि आइहाल्नुहोस् भनेर। म भोलि त आउनु सकिँदैन किनभने मेरो यहाँ सुटहरू बाँकी छ, डबिङ बाँकी छ। अनि मैले 15 दिनको टाइम मागेर यहाँ सुट डबिङ सकाएर त्यहाँ गएँ, भेटेँ। एन्ड this sir पर्सिदेखि हाम्रो के छ टाइम होइन, I'm free भने कि अब सञ्जय लीला भन्सालीको film was a big banner. I was happy I got that role. And fortunately म एउटा खेलाडी भएकोले म स्कुल कलेजमा पनि बक्सिङ गर्थेँ। मेरो बुवा आफै स्वयं बक्सिङ कोचै हुनुहुन्थ्यो। त्यो मैले मेरो ब्याड लक के भइदियो भने बुवा यो फिल्म स्टार्ट गर्नुभन्दा अगाडि नै बित्नु भइसकेको हुनुहुन्थ्यो। उहाँ भइदिएको भए I would have been the happiest man on earth, तर unfortunately is not there. But anyways, Mary Kom became a grand grand hit र सँगसँगै I was happy जुन मेरो एउटा लक्ष्य छ अस्करमा गएर नेपाली एक्टर भनेर, त्यो I started from Bollywood again, so I'm going to end in Hollywood.